आज हामी चाहिँ खास मैले अघि सम्झेको थिएँ भिडियो गरौँ भनेर, गर्नु पाएन, त्यस्तै अलिकति हतार थियो। र अनि फेरि आनमहरू अलिक सेन्टिमेन्टल भएको थियो नि त अलिकति, अन्त त्यहाँ छेउमै भिडियोहरू गरेको जुन अब उहाँहरू रुन्छ नि त होइन आनमहरू, त्यही भएर हामी चाहिँ आज 6 महिना बाद चाहिँ घर जाँदैछ। अनि हामी अहिले एयरपोर्टको टिकट काटेर अब यो उबरमा जाँदैछौँ। 7:30को फ्लाइट छ। अब यो 2 हप्ता 3 हप्ता, लगभग 3 हप्ता जस्तो चाहिँ रेस्ट छ। अब यो बिचको त्यो अब यो ग्यापमा चाहिँ अब नानी भेट्नु गएको हामी, फेरि आएर चाहिँ हाम्रो सर्जरी हुनेवाला छ। त्यही भएर चाहिँ अब हामी अहिले चाहिँ घर जाँदैछौँ फिलहाल। यस्तै छ, के हुँदैछ बाटोको कस्तो छ, घरसम्म गएको सानो सानो क्लिपहरू भिडियो बनाएर, त्यस्तो पर्फेक्ट त नहोला भिडियो, र पनि बनाएर चाहिँ एउटा अपलोड गर्नेछु। कस्तो के छ तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। टेक केयर, हेर्दै गर्नुहोस्। अब हामी चाहिँ यहाँबाट अब भित्र जानेवाला छौँ टिकटहरू गरेर। इस, यहाँ मेरो बुढी बिमारी, आज त बिमारी ले बिमारी यो बोक, यो कुन चाहिँ हल्का छ ल ट्रली सार्नु, त्यो कुदा हेर्दा कुन चाहिँ हल्का रहेछ। आज त बिमारीलाई पनि धर परेन। कहाँ कहाँ गर्नु बिमारी? ल अब यहाँबाट सोध्दै लागिन्छ। अब हामी चाहिँ यहाँबाट पस्नेवाला छौँ। इन्ट्री पनि भइसक्यो हो। अब हामी यसको नापतोल चेकिङमा जानेछौँ। अब हामी चाहिँ यहाँको सबै फर्मेलिटिजहरू पुरा भइसक्यो, चेकहरू भयो। अनि अब हामी चाहिँ यहाँबाट गेट नम्बर 7 तर्फ लाग्दैछौँ। यहाँ मेरो मिसेस, जाडो भयो यहाँ। यहाँ बिमारी चाहिँ के भयो अरे नमी? हँ? जाडो भयो। अब यहाँ खेल्नुपर्छ ल, यहाँ खेल्दै जानुपर्छ। यहाँ हिँड्नु अल्छी लाग्यो नि, यहाँ हिँड्नु आइज। ल उता बिटेक नजा, अलिकति लड्छ है। ती बस्न अन्त किन यो? आइपुगेर यहाँ बिमारी माया लाग्दो बसिरहनु। जाडो हो, जाडो एकछिनमा कहाँ पुग्छ है।
May I have your kind attention? This is a boarding announcement for passengers traveling.
You are requested to please proceed to gate number 19 without any further delay. Thank you.
खाना कस्तो छ बस? बल्ल बल्ल पर्खेको अहिले आइपुग्यो नाम। अब हाम्रो टर्न लाग्दी। अब चाहिँ खुसी। आज बिमारी चाहिँ जाडोले कक्रकै भयो। हँ? लु।
ब्याग। ए, हामी चाहिँ ल्यान्डिङ भयो सेफली यहाँ। के भन्दैछ, खुसी छौ? हामी सेफली आइपुग्यौँ। अब यहाँ हामी आफ्नो सामानहरू निकालेर यहाँबाट चाहिँ गाडी पक्रेर लाग्नुपर्ने छ घर। Thank you. त्यो हामी आइपुग्यौँ बागडोग्रा। खुसी छ? हँ? खुसी छ? तिमीलाई सम्झेर। यसमै आएको हाम्रो अहिले आएको जहाज, एरोप्लेन। बागडोग्रा एयरपोर्ट। चाहिँ ब्याग पर्खिरहेछ हामी। ट्रली पनि रिसिभ भइसक्यो। ट्याक्सी पक्रेँ यहाँ एनजेपीबाट सिधै पायल।
हाँ, आराम से, आपका चार्ज खुलेगा, 400।
बिमारीले खाना खान थाल्यो। भोक लाग्यो पुरा? भोक लाग्यो पुरा? के खाएको? ए, आनामले पठाइदिएको?
एउटा, दुईटा, तिनटा, चार, पाँचवटा, पाँचवटा भुटेर। यहाँ रहेछ नि। कहाँ माने?
ए, हजुर दाजु। दाजु।
कहाँ हो? यो जोरथाङ। अघि दाजुलाई भन्यो नि, जोरथाङ। जोरथाङ। दाजु, कुन चाहिँ गाडी हो?
माटोमा।
ले लो, ले लो, भारी ले लो। खोइ यार।
यो।
कितना आदमी है?
बिजी छ दाजु।
एक आदमी नहीं होगा इसमें।
नरिवल भी खरिदो सबै। हामी चाहिँ ट्याक्सी पक्रेर पनि चढिसक्यौँ। हाम्रो भारीहरू यहाँ माथि लगायो हो नि। यहाँ हाम्रो बिमारी। हेलो भनिदेऊ। ठिकै छ? अन्त यहाँबाट हामी लागेको, यहाँबाट भारी चटक्क मिलाइदिइहाल्यो यहाँ।
ए, घम्चा, घम्चा।
सिलगढीबाट निक्ल्यौँ अब। Rail gate.
अलिअलि सबै सौदा गरेको यहाँ सब्जीहरू छ। मायालाग्दो सब्जी छ, चलाइदिनुहोस् हौ दिदी। यहाँ अब जोरथाङ आएर पनि अलिअलि सौदा सपिङहरू गऱ्यौँ। यहाँ सपिङहरू गरिसकेर मैले आज चाहिँ मेरो यहाँ बहिनी भेटाइरहेको छु हौ। बहिनी अन्त हाम्रो नयाँ मिस यहाँ बधाई दिनुहोस् है यहाँ। अन्त यहाँ नानीको लागि केकहरू किन्दैछौँ। अब एउटा गाडी मिलाएर टाप। Forest check post.
भगवान्ले पनि क्या। अन्त त आज यिनीहरू
सबैभन्दा उकालो छ यहाँ, जुन उकालो आउने। यहाँ चाहिँ फेरि अपग्रेड हुँदो रहेछ यहाँ। गरम मसला। मैले फर्स्ट बाइक सेकेन्ड ह्यान्ड किनेर चाहिँ यो उकालो आउनु पर्ने होइन, आँटै नआएर जोरथाङमा हेलमेट बोकेर बाइक राखेर खोजेँ। अब एक आँटको लागि साथी खोजेँ एकजना। लास्टमा चाहिँ एउटा गाउँको आगा मेरो बादी सोनाम आगा भेटाएँ होइन। उसले चाहिँ अलिकति अब पहिलाबाट बाइक चलाइरहेको एक्सपिरियन्स, मैले सबै भनेँ मेरो कुरा यस्तो यस्तो भएको छ, अलि आउँछ तर मलाई यो फर्स्ट टाइम यो उकालो हो। अब सबले सानैबाट जुम उकालोको डर लाग्दो डरलाग्दो भनेर चाहिँ मनमै डर पसिसकेको। अन्त चाहिँ आग्याले चाहिँ लु हिँड, म मेरो अगाडि हिँड, म हामी पछाडि हिँड्छु भनेर चाहिँ एकको एक माथि लगेर जुम फाटक पुग्दा चाहिँ नि ठुलो लडाइँ जिते जस्तो भएको, आम पसिना खल, आम्मा यस्तो खुसी भएको। यहाँदेखि चाहिँ नि जान त गएँ, आउँदाखेरि चाहिँ फेरि अब छुट्टिसकेर आउनु पर्ने। अब त्यो डर सरी अब कसरी लग्यो उकालो त सजिलो, ओह्रालो चाहिँ ऊ माथि छोडेर आएको। एउटा गाडी ठिक्कै भेटायो, सोरेङको गाडी। त्यो गाडीको दुईजना दाजु रहेछ, ठिक्कै दुईजनै एक्सपर्ट रहेछ गाडी, दुइटै बाइक चलाउने। अब साथी साथी मैले यसो यसो भन्दाखेरि त एउटा दाजुले एकछिन उयो तलदेखि झारिदियो नि बाइक। कहाँ बाइकहरू सिक्नु सजिलो छैन रहेछ नि।
गाडी बेङ्गलोरमै
मेरो त कथा छ नि।
बेङ्गलोरमै सिकेर यहाँ आउँदा त खुट्टा काम
यो रोडको कथा चाहिँ त्यस्तो छ मेरो यहाँ। फर्स्ट टाइम आउनेहरूलाई चाहिँ यो पनि साह्रो पर्छ यो उकालो। ल हाम्रो बिस्तारै।
बाउ त लाग्यो त अगाडि लाग्यो, छोराहरू छोरा बुढी।
Hello, take care. Cycle.
ब्रेकले काम पनि गर्यो कि हो।
यस्तो डेन्जर बाटोमा चाहिँ अब साइकलिङ गर्दैछ अब होइन। आम्मामा।
तात्तिन्छ भन्ने पनि छैन, ब्रेक फेल हुन्छ भन्ने पनि छैन।
यस्तो डेन्जर बाटोमा चाहिँ।
तर ब्रेक चाहिँ खतरा होला नि त यो साइकल।
यस्तै छ हाम्रो गाउँ टक्कै यहीँ आइपुग्यो अब जाउँ। मेरो छोरी चाहिँ भेट्यो, मेरो छोरी भेट्यो। छोरीले के गर्दैछ? छोरीले के गर्दैछ? के खाँदैछ बहिनी?
Happy birthday cake.
के खाँदैछ? को आयो बहिनी? आपा आयो। आपा र को आयो? ल, ल, खानु, खानु त लु।
खानुहोस् यहाँ, मोमो खानुहोस्।